नमस्कार, कार्यक्रम हाम्रो सरकारमा स्वागत छ। म प्रीतिका थापा। कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुरा प्रस्तुत गर्दछौं। यस कार्यक्रममा सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाईलाई प्रस्तुत गर्दै आइरहेका छौं। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने विषयमा जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा छन् नुवाकोटको तादी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष मुक्त बहादुर श्रेष्ठ, तादी गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य राम तामाङ, तादी गाउँपालिका स्वास्थ्य प्रमुख विनोद राज खरेल र आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा शाखा प्रमुख विदुर पाण्डे। उनीहरूले आफ्नो वडा तथा गाउँपालिका स्तरमा भइरहेको विकास निर्माण तथा अन्य गतिविधिको बारेमा व्यक्त गरेका विचार आज प्रस्तुत गर्नेछौं। कार्यक्रमको सुरुमा तादी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मुक्त बहादुर श्रेष्ठ।
अहिले भर्खरै हालसाल भइरहेको हाम्रो आर्थिक वर्षमा भएका कामहरू सम्पन्न भइकन अहिले गत वर्ष अब जुन गाउँसभाबाट पास विनियोजित भएको बजेटहरूमा चाहिँ अहिले हाम्रो चाहिँ जुन ढलान बाटोको लागि 30 लाख बजेट थियो, त्यो 30 लाख बजेटको चाहिँ हामीले योजना सम्पन्न ढलान गरेर काम गरेर सडकको काम गरेर योजना सम्पन्न गरिसकेको छौँ। र अनि अहिले अन्य सिँचाइहरूमा पनि हाम्रो लगभग 4-5वटा सिँचाइहरूमा चाहिँ 4 लाख, 2 लाख, 3 लाख गरेर तपाईँको त्यसको चाहिँ दूरी हेरेर चाहिँ हामीले बजेट विनियोजन गरेका थियौँ र त्यसको क्षेत्रफलको आधारमा वडाबाट हुने बजेटहरूमा हामीले पुग्नेसम्म काहीँ आर्थिक वर्ष यो गत वर्ष आर्थिक वर्ष गरेका कामहरूलाई फेरि यो वर्ष पनि तपाईँको त्यसलाई चाहिँ अधुरा कामहरूलाई सम्पन्न गर्ने कामहरू, सिँचाइहरूको काम पनि कोही सम्पन्न भइसकेको छ र कोही हुँदै पनि छ। र अहिले हाम्रोमा 4 नम्बर वडामा चाहिँ अहिले हामीले चाहिँ वडा कार्यालयको भवन कम्पाउन्ड पनि बनिरहेको अवस्था छ। र अनि अरू यो मठ मन्दिरहरू पनि अहिले काम सुरुवात भइरहेको छ। र जुन बर्खायाममा चाहिँ बाढी पहिरो गएको ठाउँमा पनि अहिले जाली भर्ने काम कुनै पहिरोमा सम्पन्न भइसकेको छ, कुनै पहिराहरूमा चाहिँ तपाईँको काम अहिले पनि तीव्र रूपमा भइरहेको छ। मैले चाहिँ अहिले हाम्रो जुन वडा नम्बर 4 को यो एउटा योजना शीर्षकमा चाहिँ सातबिसे तामे हुँदै बागमारा भन्ने एउटा हाम्रो सडक योजना छ, सडकको नाम। त्यसमा चाहिँ हाम्रो यो जुन गाउँपालिका स्तरबाट हामीले गाउँसभाबाट 30 लाख बजेट छुटेको थियो, त्यसको पनि अहिले हामीले ढलान गरेर सम्पन्न गरिसकेको छौँ। अहिले सिँचाइहरूमा चाहिँ अब जुन अहिले हामीले जुन नयाँ कुलोहरू सिँचाइहरू खनेको चाहिँ होइन, पुराना सिँचाइहरू बाढी पहिरोले क्षतिग्रस्त भएको सिँचाइहरूलाई हामीले चाहिँ जुन प्राविधिक इस्टिमेट अनुसारको यति लागतमा अहिले चाहिँ तपाईँको चाहिँ काम यति बजेट भयो भने अहिलेलाई जुन सिँचाइ सञ्चालन हुन्छ भन्ने योजना बनाएर नै बजेटहरू तर्जुमा गरेको थियौँ र त्यही अनुसारले अहिले हामीले चाहिँ सिँचाइहरूको काम भइरहेको छ। अब कृषकहरूलाई चाहिँ यस्तो भयो, जुन हामी पहिलो अहिले यो जुन गत वर्ष यो वर्षमा चाहिँ हामीले यो जुन कृषि क्षेत्रमा चाहिँ हामीले अब जुन यो एउटा योजनाबाटै नै हामीले चाहिँ 10बाट 15% यो कृषि क्षेत्रलाई चाहिँ हामीले बजेट विनियोजित गरेर राख्नुपर्ने रहेछ। यसमा चाहिँ अलि हामी तादी गाउँपालिका भनौँ, अब हामी वडा टिमले नै अलिकति यसमा चाहिँ हामीले यो गाउँसभाबाट चाहिँ अलिकति हाम्रो कमजोरीता भएछ, अलिक थोरै रकम भएर त्यो कारणले गर्दाखेरि अब आउने आर्थिक वर्ष चाहिँ हामीले कृषिलाई चाहिने बजेटहरू छुट्याउने योजना पनि सल्लाह पनि हाम्रो कार्यकारिणी सरहरू अध्यक्षज्यूबाट हामीबाट अब बन्ने योजनाहरूमा हामी कृषिलाई प्राथमिकता दिने गरेर बजेट बनाउने छौँ। र योभन्दा अघि भएको बजेटमा चाहिँ जे जति भएको बजेटमा हामीले विनियोजित गरेर राखेको बजेटमा चाहिँ अहिले अब कृषकहरूलाई हामीले चाहिँ यो बिउ बिजनहरू, नयाँ बिउ बिजनहरू, गुणस्तरीय बिउ बिजनहरू चाहिँ वितरण गर्ने कार्यक्रम राख्न लागेको छु। अहिले मेरो वडामा पर्ने जुन पर्यटक स्थल चाहिँ मेरो बागमारा हो। मुख्य बागमारा पर्यटक स्थल भएको हुनाले मैले जुन म आफू निर्वाचित भएर आइसकेपछि मैले कार्यभार सम्हालिसकेपछि हाम्रो तुरुन्तै गाउँसभा भयो। गाउँसभा हुँदाखेरि मैले पर्यटन स्थललाई चाहिँ प्राथमिकता दिनुपर्छ बागमारालाई भनेर चाहिँ हामीले तादी गाउँपालिका स्तरबाट 10 लाख रुपियाँ बजेट हामीले विनियोजित गरेका थियौँ र त्यो 10 लाख मध्येबाट चाहिँ हामीले त्यो 10 लाखको चाहिँ तपाईँको एउटा दुईटा चाहिँ तपाईँको एउटा रनिङ भवन र एउटा कोठा यो पिकनिक रिसोर्ट जस्तो स्टाइलको बस्न हुने खालको चाहिँ तपाईँको चाहिँ हामीले एउटा भवन तयार गऱ्यौँ। र अहिले जुन बागमाराकै स्थललाई चाहिँ हाम्रो यो पर्यटन बोर्डबाट अहिले 30 लाख रुपियाँ दाम परेको छ र अब हामी गाउँपालिका स्तरबाट र अब हामी वडाको संयुक्त रूपमा अब हामीले चाहिँ पर्यटन बोर्डसित सम्झौता गरेर हामीले एउटा पर्यटक स्थलको लागि एउटा होमस्टे जस्तो घरहरू निर्माण गर्ने डिपिआर तयार गरेर घर निर्माण गर्ने तयारमा लागिरहेछौँ। अब शिक्षा क्षेत्रको अवस्था चाहिँ हाम्रोमा अब स्कुलको भवनहरू मेरोमा चाहिँ तपाईँको हजुरको चाहिँ मेरोमा चाहिँ दुईटा मावि र एउटा निमावि, दुईटा प्रावि पर्छ। बिल्डिङहरू सबै भवनहरू असाध्यै राम्रो छ। अहिले जाइका जुन नेपाल सरकार र जाइका साझेदारीबाट चाहिँ सहयोगको उसबाट चाहिँ तपाईँको जाइकाबाट अहिले राम्रो भवनहरू पनि तयार भइरहेछ। कुनै निर्माण अधिकारै छ पञ्चकन्या निमाविमा निर्माण भवन तयार हुन लागिरहेको छ र शिक्षा अन्तर्गतबाट पनि एउटा भवन हाम्रो सुन्दरा माविलाई परेको छ, त्यो पनि निर्माण बनिरहेछ, निर्माण भइरहेको छ र भवनको लागि पनि एकदम राम्रो छ मेरो वडामा। र अब शिक्षाको उसमा अब विद्यालयहरूमा चाहिँ तपाईँको अहिले हाम्रो शिक्षकहरूको कुनै विद्यालयमा अभाव भएको ठाउँमा हामी तादी गाउँपालिका र संयुक्त तादी गाउँपालिका र मेरो आफ्नो पहलमा तपाईँको चाहिँ हामीले शिक्षक अभाव नहुने गरेर चाहिँ हामीले पालिका स्तरबाट पनि बजेट विनियोजित गरेर पनि निजी स्रोतका टिचरहरू राखेका छौँ। आदिशक्ति हाइड्रो पावरबाट प्रभावित एरियामा आएको बजेट मेरो वडामा आएको बजेटबाट पनि मैले एउटा शिक्षक नवप्रभातमा राखेर त्यहाँको शिक्षाको कम अभाव नहोस् भनेर त्यहाँ पनि एउटा शिक्षक राखेको छु। र मैले आफूले अस्ति एउटा बाल विकास कोटामा पनि तपाईँको 10बाट हाम्रो यो पञ्चकन्या निमाविमा चाहिँ एउटा बाल कोटाको कोटा थियो, त्यसमा चाहिँ तपाईँको नियुक्ति गर्ने बेलामा पनि बाल कोटाको चाहिँ ड्युटी भनेको 10बाट 2 बजेसम्म हुन्थ्यो र मैले चाहिँ त्यसमा आफूले खाइपाई आएको तलबसहित 3000 रुपियाँ दाम 7000मा 3000 प्लस गरेर चाहिँ मैले एउटा आयुष्य तमाङलाई चाहिँ 10-4 ड्युटी गर्ने गरेर मैले त्यहाँ पनि नियुक्ति गरेको छु। शिक्षाको गुणस्तर राम्रो उन्नति राम्रो शिक्षा होस्, शिक्षाको उन्नतिको लागि मैले सक्दो सहयोग र मेरो गाउँपालिका स्तरबाट पनि सक्दो सहयोग गरिरहेको छु। अब मेरो स्वास्थ्य क्षेत्रमा चाहिँ अहिले हाम्रो स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा आयुर्वेद र एउटा हेल्थ पोस्ट पर्दछ स्वास्थ्य चौकी। अब स्वास्थ्य चौकीमा चाहिँ हामीले अहिले खास स्वास्थ्य चौकी पनि राम्रो एउटा भवन निर्माण भएर राम्रै छ स्वास्थ्य चौकी पनि। अहिले हाम्रो आयुर्वेद चाहिँ भूकम्पको कारणले क्षतिग्रस्त भएको थियो र एउटा घरमा चाहिँ तपाईँले हामीले चाहिँ बालमा बसेर चाहिँ त्यहाँबाट सेवाग्राहीलाई स्वास्थ्य के आयुर्वेदबाट चाहिँ सेवा दिइरहेको छ। अहिले अब हाम्रो आयुर्वेदको भवनहरू क्षतिग्रस्त भएको कारणले गर्दा अहिले हाम्रो जुन भवन विभागबाट चाहिँ हाम्रो बजेट परेको छ आयुर्वेदलाई, त्यो आयुर्वेद भवनको डिपिआर तयार भइसकेको छ। अब टेन्डर आह्वान भएर काम सुरु हुन लागिरहेको छ र त्यो अब हामीले त्यो आयुर्वेद र स्वास्थ्य चौकीलाई चाहिँ एउटा प्रभावशाली बनाउनको लागि अब मेन कुरो भवनै निर्माण हुनु पर्यो र त्यसमा सबै बिरामीलाई दिने सुविधा व्यवस्थापन सबै बेडहरू राख्नेदेखिको त्यो भवन निर्माण भइसकेपछि राम्रो व्यवस्था गर्ने चाहिँ योजना लिएर आएका छौँ। जुन यो कफी खेतीलाई चाहिँ मेरो वडामा चाहिँ त अरू वडामा भन्दा अहिले यो कफी खेतीलाई चाहिँ अलिकति किसानहरूले पनि तपाईँको चाहिँ अलि अग्रता दिएको छ र कफी खेतीको जुन कफीहरू अहिले चाहिँ मेरो वडामा चाहिँ 22बाट 25 क्विन्टलसम्म जुन एउटा कृषकहरूले उत्पादन गरिरहेको छ र मेरोमा तपाईँको जुन कफी खेती एउटा नेपाल ग्रिन तारा फाउन्डेसन भन्ने एउटा कम्पनी संस्था पनि छ र त्यो संस्थाको जुन भूगोलभन्दा उहाँको एउटा कम्पनीको एरिया उहाँहरूले गर्नुभएको जुन कफी खेतीभन्दा बाहिर मेरो कृषकहरूले नै तपाईँको 22बाट 25 क्विन्टलसम्म अहिले कफी उत्पादन गरिरहेको छ र त्यसको लागि मैले एउटा चेरी मेसिनको लागि चेरी मेसिन किन्नको लागि 5 लाख रुपियाँ दाम बजेट विनियोजित गरेको थिएँ र त्यो अब चेरी मेसिन आइसकेपछि जुन कफीको चाहिँ यही नै तपाईँको त्यो कफी नै यहीँ तयार पार्ने योजनामा चाहिँ मेसिन खरिद बिक्रीको खरिदको लागि मैले बजेट छुट्याएर पठाएको छु। अब यसमा चाहिँ अब बागमारा एकदम रमणीय सुन्दर एरिया पनि हो र अब अहिले बागमारा यो रमणीय एरियालाई चाहिँ हामीले पर्यटनहरूलाई चाहिँ एउटा आकर्षित पार्नलाई चाहिँ अब अहिलेसम्म कमजोरी भइरहेको अवस्था चाहिँ के भने स्थानीय सरकार नभएको कारणले बल्ल 18-19 वर्षपछि स्थानीय सरकार बनिसकेपछि अब हामी जनप्रतिनिधि बनेर आइसकेपछि हामीले त्यो रमणीय स्थललाई चाहिँ हामीले अब बिस्तारै त्यसलाई चाहिँ एउटा पर्यटन क्षेत्र बनाइसकेपछि अनि त्यसलाई प्राथमिकता दिने विशेषताहरू बिस्तारै क्रमशः बढ्ने आशा पनि गरेका छौँ।
उनी थिए तादी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मुक्त बहादुर श्रेष्ठ। कार्यक्रम हाम्रो सरकारको बीचमा हुनुहुन्छ तपाईँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिने कोसिस गरिरहेका छौँ। कार्यक्रम हाम्रो सरकारको अबको पालोमा तादी गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य राम तामाङ, गाउँपालिका स्वास्थ्य प्रमुख विनोद राज खरेल र आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा शाखा प्रमुख विदुर पाण्डेको विचार र भनाइहरू, तर यो छोटो ब्रेकपछि। कार्यक्रम हाम्रो सरकारमा तपाईलाई फेरि स्वागत गर्न चाहन्छु। यस साप्ताहिक कार्यक्रममा सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूले व्यक्त गरेका विचार भनाईलाई प्रस्तुत गर्दै आइरहेका छौं। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा ब्रेक अघि प्रस्तुत गर्यौं नुवाकोटको तादी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष मुक्त बहादुर श्रेष्ठ। कार्यक्रमको अबको पालोमा तादी गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य राम तामाङको भनाई, विचार र योजना।
प्रक्रिया यसो, अब राज्यले पुनर्निर्माण प्राधिकरणबाट तपाईँको बजेट आछ भनेको छ, अहिलेसम्म चाहिँ कार्यान्वयन हुन सकेको छैन। यो के कारणले यस्तो भइरहेछ राज्यले? हामी यो समस्त यत्रो तपाईँको हेर्नुहोस् त, यत्रो तपाईँको कम्तीमा 500-600 धुरीको एउटा धार्मिक आस्थामा बोकेको गुम्बा हो, अहिलेसम्म पुनर्निर्माण हुन सकेको छैन। यो के कारणवश के कारणले भइरहेको छैन त्यो पनि हामीले त्यति जानकारी छैन। त्यो कारण अलिक ढिला सुस्ती गर्यो राज्यले, के भयो यो चाहिँ हामीलाई त्यति उ छैन, जानकारी छैन। पुरानो सामान तपाईँले भर्खर देखिहाल्नुभयो, त्यहाँ मूर्तिहरू जुन मूर्ति छ त्यहाँ सरसामान अब त्यो लामा गुरुज्यूहरूको घरतिर पुरानो सामान थन्काएर राखेका छौँ। हामीले संरक्षण दिएर सुरक्षित तरिकाले हामीले राखेका छौँ। अब यसलाई चाहिँ अलिकति ढिलासुस्ती नगरेर अलिकति चाँडो चाँडो तपाईँको पुनर्निर्माण गरिदियो भने हामी यत्रो हामी 400-500 धुरीको चाहिँ हामी एउटा धार्मिक आस्थामा बोकेको गुम्बा चाहिँ अलिकति छिटो बनाइदियो भने हामी खुसी लाग्थ्यो। यो यस्तो छ, तपाईँको सुन्दरा देवी आधारभूत विद्यालय भनेको छ अहिले तपाईँको जेनतेन कक्षा 8सम्म यहाँ पढाइ हुन्छ। अब यहाँ अब भवन अघि हामीले देखिहाल्नुभयो, त्यो भवन भर्खर निर्माण हुँदैछ। त्यो फेन्सिङ नहुन्जेलसम्म अब 3वटा 4वटा क्लासको चाहिँ एउटै रुममा बसेर पढ्नलाई बाध्य छ। त्यस कारणले अलि यो पनि अलिकति सम्बन्धित निकायले कुरो बुझिदियो भने अलिकति सजिलो हुन्थ्यो। अब यो हेरौँ अब कति अब अहिले अब यहाँ 3 कोठे 6 कोठे भवन छ हामीले अहिले हाल बनाइराखेको, त्यो अब त्यो फेन्सिङ भएपछि अलिक सहजै होला। अहिले यो तपाईँको यो स्कुलदेखि यो धनसार भन्छ यो ठाउँलाई, यो धनसारदेखि तल तपाईँको सेरो फाँट हुँदै अब साबिकको रालुका देवी वडा नम्बर 9 टुटुङ हुँदै हामी खण्डारसम्म बाटो जोड्यौँ। अनि यो माथि काल्चेको तपाईँको यो हेलपोस्टदेखि लिएर हामीले यो माल भन्ज्याङसम्म अहिले ट्र्याक खोल्ने काम भइरहेछ। अनि अब स्कुल पनि हामीले अब भर्खर भर्खर अब फिन्सिङकै तयारीमा छौँ। वडा कार्यालय भवन पनि हामीले हाम्रै पालामा फिन्सिङ गरेका छौँ। अब त्यो कम्पाउन्ड कामहरू हुँदैछ। अब निर्माण कार्य चाहिँ तीव्र गतिमा हामी वडाबाट गर्ने काम चाहिँ गरिरहेका छौँ। स्वास्थ्यकर्मीहरू चाहिँ अलिकति बस्नलाई अलिकति हिचकिचाउनु भयो, अलिकति दुर्गम ठाउँ भएर हो कि के हो, त्यस कारणले एक दुईजना एकजना अथवा यहाँ कति मासिका एकजना, त्यसपछि हेल्थ एसिस्टेन्ट भनेपछि 3जनाको दरबन्दी हो क्यारे। अब एउटा कार्यालय सहयोग गरेर 4जनाको दरबन्दी छ। उहाँहरू पनि कहिलेकाहीँ अब आफ्नो घरायसी काम परेको बेलामा नआइदिने गर्दाखेरि यहाँको स्वास्थ्य समस्या चाहिँ अलिकति जटिल नै छ। यहाँ यो एरियामा तपाईँको एउटा बर्थिङ सेन्टर चाहिँ भइदिएको भए यो एरियाको तपाईँ सुत्केरी गराउनलाई तपाईँको एम्बुलेन्स मगाएर टाढो तपाईँको कि त्रिशुली कि तपाईँको काठमाडौँ पुऱ्याउनु पर्ने बाध्यता छ। त्यसकारण यहाँ चाहिँ एउटा बर्थिङ सेन्टर चाहिँ खोलाउने भन्ने हामी पनि लागि परिरहेका छौँ। यो कुराहरू चाहिँ अब गाउँपालिकामा अथवा यो राज्यले चाहिँ अलिकति हेरिदियो भए अलिक सजिलो हुन्थ्यो हामीलाई। यो तपाईँको जिआइजेड भन्ने संस्थाले योभन्दा भुइँचालोपछि तत्कालीन तपाईँको यो अहिले जुन वडा कार्यालय भवनमा थियो, यो अहिले यो स्वास्थ्य कार्यालय, त्यहाँबाट चाहिँ अब त्यहाँ वडा कार्यालयको जग्गामा थियो, त्यो चाहिँ तपाईँको अलिकति त्यहाँ ठाउँ अपुग हुन कारणले यता यहाँ हामी बुद्धिमाया भन्ने एउटा दिदीले चाहिँ त्यहाँ जग्गा दिएर चाहिँ यता सारेको छ। सारेर जिआइजेड भन्ने संस्थाले चाहिँ प्रिफाइब बोर्डको एउटा भवन निर्माण गर्दैछ। त्यसमा अहिले स्वास्थ्य चाहिँ चलिरहेको छ। केही राहत चाहिँ पाएका छौँ। अहिले 2 कोट 3 कोट 3वटा 3-4वटा कोठा छ क्या त्यहाँ। अब त्यहाँ अब अलिकति हामीले नै अलिकति यो स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँको बिल्डिङ चाहिँ अलिक नपुग भएकै अवस्था हो। अब यो पनि अब बिस्तार बिस्तार होला।
उनी थिए तादी गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य राम तामाङ। वडा स्तरमा भइरहेको विकास निर्माण र अन्य पक्षको बारेमा जानकारी दिँदै कार्यक्रम हाम्रो सरकारको यो क्रममा गाउँपालिका स्वास्थ्य प्रमुख विनोद राज खरेललाई प्रस्तुत गर्दैछौँ।
यो अहिले हामीले यो म चाहिँ यहाँ आएको लगभग 1.5 वर्ष 2 वर्ष भयो। जिल्ला स्वास्थ्य कार्यालयबाट चाहिँ पठाएको क्रममा अहिले म काजमै काम गरिरहेको छु। यो दौडानमा चाहिँ पहिला जिल्ला स्वास्थ्य कार्यालयले सबै ह्यान्डल गर्थ्यो भनेदेखि अब अहिले चाहिँ तादी गाउँपालिका अन्तर्गतबाट चाहिँ मैले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको छु। अहिले चाहिँ हामी कहाँ चाहिँ यो 6वटा वडा मध्येमा जम्मा 5वटा वडामा मात्रै स्वास्थ्य संस्थाहरू थियो भनेदेखि अहिले चाहिँ लगभग 6-7 महिना अगाडि चाहिँ एउटा स्वास्थ्य संस्था अहिले बोरे वार्ड नम्बर 5 मा चाहिँ एउटा स्वास्थ्य संस्था थपियो हैन। त्यहाँबाट दिने सेवा सुविधा पनि जुन चाहिँ स्वास्थ्य संस्थाले दिएको छ त्यही स्वास्थ्य संस्था सो अनुरूप नै दिएको छ। औषधिहरू पनि अब खरिद गरेर त्यही अनुसारले समान रूपमा वितरण गरिएको छ। खास अहिले औषधिहरूको पनि खासै अभाव छैन, अरू अरू ठाउँमा चाहिँ अभावहरू देखिएको छ, यहाँ चाहिँ देखिएको छैन। र विभिन्न कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ, जस्तै सेटेलाइट प्रोग्राम भनेर त्यो अन्तर्गत हामीले चाहिँ परिवार नियोजनको अस्थायी साधनहरूको लागि अस्ति हामीले नर्जामा सुरु गऱ्यौँ। अनि खकारहरू परीक्षणको लागि चाहिँ हामीले शिविर सञ्चालन गऱ्यौँ। अनि त्यसपछि आएर चाहिँ अहिले चाहिँ यो तादी गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत यो खरेन्टार पिएससीलाई चाहिँ यो प्रदेश सरकारबाट चाहिँ विनियोजित रकमबाट अस्पतालमा चाहिँ अपग्रेड गर्ने काम गरेका छौँ। त्यसको लागि चाहिँ अहिले धमाधम कामहरू भइरहेछ। सायद चाहिँ यो 1-1.5 महिनासम्ममा सम्पन्न भइसक्छ होला।
उनी थिए तादी गाउँपालिका स्वास्थ्य प्रमुख विनोद राज खरेल। गाउँपालिकामा भइरहेको स्वास्थ्यको कार्य र प्रयासहरूको बारेमा जानकारी दिँदै कार्यक्रम हाम्रो सरकारमा अब तादी गाउँपालिकामा रहेको 3वटा आयुर्वेद औषधालय हेर्ने गरी स्थापना भएको आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखाका प्रमुख विदुराज पाण्डेको विचार र भनाइहरू।
नुवाकोट जिल्लाभरिमै भन्नुपर्दा हजुरको जम्मा 8वटा आयुर्वेदहरू छन्, एउटा जिल्ला आयुर्वेदसहित। र हाम्रो यस अर्थमा भाग्यमानी ठान्नुपर्छ कि हाम्रो तादी गाउँपालिकामा नै 3वटा आयुर्वेदहरू पर्छन्। एउटा नर्जा मण्डप र एउटा रालुका आयुर्वेद औषधालय, अर्को सुन्दर आयुर्वेद औषधालय गरी 3वटा आयुर्वेद औषधालयहरू यसमा चाहिँ अहिले हाम्रो चालु अवस्थामा छन्। अब हाम्रो हजुरको आयुर्वेद औषधालयबाट बिरामीलाई निःशुल्क बिरामी परीक्षण गर्नेको साथसाथै त्यहाँबाट चाहिँ हाम्रो आयुर्वेदिक औषधिहरू 23 किसिमका आयुर्वेद औषधिहरू निःशुल्क वितरण गरिन्छ 3वटा आयुर्वेद औषधालयबाट। यसको लागि हाम्रो केन्द्रीय सरकारको कार्यक्रम हो, यो चाहिँ सङ्घबाट नै भनौँ केन्द्रबाट नै प्राप्त भएको बजेटको परिधिमा रहेर हामीले कार्यक्रमहरू चलाइरहेका छौँ। अब हजुरको हाम्रो यसमा चाहिँ यो हाम्रो यो आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखा यस तादी गाउँपालिकामा स्थापना भएपछि हामीले चाहिँ एउटा केन्द्रको कार्यक्रम अनुसार चाहिँ हाम्रो चाहिँ गाउँघरमा चाहिँ गाउँघर तथा सहरी क्लिनिक चलाउने कार्यक्रम अन्तर्गत चाहिँ हामीले जनताको एकदम चाप भएको र आयुर्वेद सेवा नपुगेको ठाउँलाई चोइस गर्ने क्रममा हामीले यसै गाउँपालिकाको नजिकै रहेको चाहिँ पहिलाको पिएससी रहेको भवनमा के पिएससी रहेको भवनबाट चाहिँ हामीले प्रत्येक शनिबार, प्रत्येक महिनाको प्रत्येक शनिबार चाहिँ हामीले चाहिँ बिरामी परीक्षण गर्ने र निःशुल्क औषधि वितरण गर्ने काम हाम्रो चाहिँ यो मङ्सिरको अन्तिम शनिबारबाट चाहिँ चालु भइरहेको छ। यस क्रममा चाहिँ हामी कहाँमा अत्याधिक बिरामीको चाप लगभग हाम्रो दिनमा चाहिँ तपाईँ हजुर आउनुभयो भने देख्नुहुन्छ लगभग 100 जना 120 जनाको हाराहारी बिरामीहरू आएका छन्। विशेष गरी आर्थिक रूपले विपन्नता भएका मान्छेहरू, बुढाबुढी, असहाय, अशक्त र विभिन्न दीर्घ रोगहरूले चाहिँ एकदम पीडित भएका मान्छेहरू चाहिँ हाम्रो चाहिँ यो गाउँघर क्लिनिकबाट उपचार लिइरहनु भएको छ। र यसमा पनि म के भन्न चाहन्छु भने यस शिविरमा आउने बिरामीहरू अत्याधिक भनेको हजुरको मैले पाएको मेरो यस 22 वर्षको अन्तरालमा मैले जीवनमा अनुभव गरेको नेपालीहरूलाई अथवा चाहिँ बढी मात्रामा ग्यास्ट्रिक, अङ्ग्रेजी भाषामा र हाम्रो आयुर्वेद भाषामा अम्लपित्त भनिन्छ यसलाई, यसै रोगीहरू चाहिँ अत्याधिक बढेको पाइयो। त्यसपछि हामीलाई बाथका रोगीहरू जुन एउटा चाहिँ यो हड्डीका समस्या भएका मान्छेहरू, नसाका समस्या भएका, बाथ रोगका चाहिँ अत्याधिक बिरामीहरू आएको पाइयो। त्यसपछि महिलाहरूको चाहिँ यो पाठेघरको समस्याहरू भएका बिरामीहरू चाहिँ हाम्रो शिविरमा अत्याधिक रूपमा चाहिँ आएको पाइयो। अब हाम्रो चाहिँ प्रत्येक शनिबार चाहिँ गाउँघर क्लिनिकबाट यो निःशुल्क औषधि वितरण र बिरामी जाँच गर्ने एउटा कार्यक्रम हाम्रो चलिरहेकै छ निरन्तर रूपमा। यसमा चाहिँ हाम्रो निःशुल्क, पूर्ण रूपमा निःशुल्क सबै कुराहरू निःशुल्क रूपमा चलिरहेको छ। अर्को हाम्रो पञ्चकर्म र पूर्वकर्म कार्यक्रम भनेको यो स्वेदन कार्यक्रम चाहिँ अब हाम्रो प्रत्येक आयुर्वेद औषधिहरूमा हाम्रो सामानहरू पुगिसकेका छन्। अब त्यो हाम्रो छिट्टै यो पञ्चकर्म कार्यक्रमहरू चाहिँ चालु हुनेछन्। र अर्को हामीले प्रत्येक यो चाहिँ खोप केन्द्रहरूबाट चाहिँ स्तनपायी महिलाहरूलाई एउटा चाहिँ हामीले चाहिँ स्तनपायी आमाहरूलाई चाहिँ एउटा दशमुलको तेल जोइन्ट पेनको लागि उहाँहरूलाई घस्न दिने, त्यसैबाट उहाँहरूलाई एउटा शतावरी चूर्ण, मतलब हजुरलाई यो कुरिलो कुरिलोबाट बनेको औषधि शतावरी चूर्ण चाहिँ जुन त्यसले अत्याधिक मात्रामा चाहिँ आमा र शिशुलाई एकदम त्यसले फाइदा गर्नु साथसाथै महिलाहरूको चाहिँ एउटा दुध नआउने समस्याहरूलाई चाहिँ निराकरण गर्नको लागि चाहिँ एउटा दुध मजासँग आउँछ। त्यो कुरिलोको चूर्ण खाएपछि र एउटा महिला स्टेमिना एउटा पावर पनि एउटा चाहिँ रोगसँग लड्ने क्षमता पनि एउटा चाहिँ सुत्केरी महिलाहरू बढ्ने भएर हामीले चाहिँ एउटा शतावरी चूर्ण पनि वितरण गरेका छौँ। त्यो साथसाथै हामीले ज्वानो चूर्ण, ज्वानो त नेपालीहरूले महिलाहरूले प्रायः खान्छन् नै, सुत्केरी भएपछि त्यो पनि हामीले वितरण गरिरहेका छौँ। र अर्को कार्यक्रम भनेको ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले चाहिँ यो एउटा चाहिँ उहाँहरूको चाहिँ इम्युनिटी पावर ग्रोथ गर्ने, उहाँहरूलाई चाहिँ एउटा अलिकति स्ट्रङ बनाउने, उहाँहरूलाई पावर दिने एउटा औषधिहरू, पावर टनिक जस्ता औषधि जस्तो अश्वगन्धा चूर्णहरू हामीले निःशुल्क वितरण गरिरहेका छौँ। उहाँहरूलाई महानारायण तेल उहाँहरूलाई जोइन्ट पेनको लागि दिइरहेका छौँ र महायुवराज गुगुल औषधिहरू वितरण गरिरहेका छौँ। र यो चाहिँ हजुर ज्येष्ठ नागरिकको चाहिँ उसमा यो कार्यक्रम छ भने अर्को हाम्रो चाहिँ विद्यालय शिक्षा तथा यो कार्यक्रम चाहिँ हाम्रो अब यो बिहानी योगको कार्यक्रम चाहिँ दिउँसो गर्न असम्भव हुने र खाली पेटमा चाहिँ गर्नुपर्ने भएको कारणले अब हामी बिहानी पढाइ सुरु भएपछि प्रत्येक हाम्रो माध्यमिक विद्यालयहरूमा चाहिँ हामीले चाहिँ यो आयुर्वेदको जडीबुटीको बारेमा चाहिँ जनरल वरिपरि पाइने जडीबुटीको बारेमा जानकारी दिने र उहाँहरूलाई परिचय गर्ने भाइ बहिनीहरूलाई, त्यसपछि गएर उहाँलाई योगको बारेमा चाहिँ जानकारी दिने र योगले कसरी मान्छे निरोगी बन्न सक्छ, कसरी हाम्रो शरीरमा इम्युनिटी पावर बढ्छ भनेर हामीले चाहिँ योगको बारेमा चाहिँ योग गुरु बोलाएर हामीले चाहिँ यो प्रत्येक हाम्रो यो गाउँपालिकामा रहेको पाँचवटा चाहिँ उच्च माध्यमिक विद्यालयसहित पाँचवटा माध्यमिक विद्यालयहरूमा चाहिँ हामीले छिटै नै यो चाहिँ गाउँघर त के अरे विद्यालय तथा विद्यालय शिक्षा तथा योग कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्ने कार्यक्रम तय भइसकेको छ। होइन, औषधि भनेको हामी कहाँ सीमित बजेटबाट चाहिँ सीमित औषधि किनेको जम्मा हाम्रो चाहिँ टोटल बजेट भनेको जम्मा 6 लाख रुपियाँ हो केन्द्रबाट आएको। त्यो 6 लाखबाट हामीले औषधि किनेर 3वटा औषधालयहरूलाई 2-2 लाख दरले औषधि दिएका हौँ। अब साउनबाट औषधि दिने क्रममा आज लगभग 8 महिनाको अवधि पार भइसकेको कारणले औषधि कम हुनु स्वाभाविकै हो। र औषधि कम हुनु भनेको बिरामीहरू अलि धेरै आइसकेपछि औषधि यसै कम भइहाल्छ। तपाईँको मान्छे धेरै सेवाग्राही आएपछि औषधि हामीले सबै अब पर्याप्त चाहिँ बजेटको अभावको कारणले गर्दाखेरि हामीले दिन नसकेको होला। प्रदेशबाट खासै अब प्रदेशबाट औषधि नै पठाउने भन्ने कुरो छ। अब उहाँहरूले अब सायद प्रदेशको औषधि पनि अब पठाउँछ होला। केन्द्रबाट पनि औषधि चाहिँ हाम्रो जिल्ला आयुर्वेद देवीघाटमा आएर बसिया छ भन्ने सुनेको छु मैले, र उहाँले लिनु बोलाइरहनु भएको छ। हामी छिटै त्यो 15 बाक्सा औषधि आएको छ भन्ने सुनेको छु। 5-5 बाक्साको दरले हामी प्रत्येक औषधालय 3वटा औषधालयलाई हामी वितरण गर्दैछौँ र केन्द्रबाट पनि औषधि आउँदैछ, के अरे प्रदेशबाट पनि औषधि आउनेवाला छ र केन्द्रको औषधि आइसकेको अवस्थाले औषधि अभाव चाहिँ जोस् नहोला जस्तो लाग्छ मलाई। अब।
कार्यक्रम हाम्रो सरकारको अन्त्यमा आइसकेका छौँ। आजको अङ्कमा नुवाकोटको तादी गाउँपालिकाको वडा नम्बर 4 का अध्यक्ष मुक्त बहादुर श्रेष्ठ, तादी गाउँपालिकाकै वडा नम्बर 1 का वडा सदस्य राम तामाङ, गाउँपालिकाका स्वास्थ्य प्रमुख विनोद राज खरेल र आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखा प्रमुख विदुर पाण्डेले विकास निर्माण तथा अन्य पक्षमा भए गरेका प्रयासहरूको बारेमा राखेका भनाइ र विचारहरू प्रस्तुत गर्यौं। यो साप्ताहिक कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुराहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाई कार्यक्रममा समावेश हुँदै आएको छ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। हवस् त आजलाई कार्यक्रम हाम्रो सरकार यति नै। अर्को सातासम्मको लागि यो कार्यक्रमबाट म प्रीतिका थापा बिदा भएँ। नमस्कार।